भारतबाट राति राति हात्तीको बथान नेपाल प्रवेश गर्न थालेपछि मेची नगरको बाहुनडाँगी सहित सीमावर्ती क्षेत्रमा त्रास फैलिएको छ। एक साता यता भारतीय जंगलबाट आउने 30 देखि 40 वटा हात्तीले किसानको पाक्न लागेको मकै, सुपारी लगायत बाली नष्ट गर्न थालेपछि स्थानीयवासी चिन्तित बनेका छन्। मेचीनगर नगरपालिका 1, 4 र 5 क्षेत्रमा हात्तीको बथान सक्रिय रहेको जनाइएको छ। वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन कार्कीका अनुसार भारतको आसाम क्षेत्रबाट आएका करिब 100वटा हात्ती दिनभर सीमा पारीको जंगलमा बस्ने र राति समूह छुटिएर नेपाल प्रवेश गर्ने गरेका छन्। हात्तीका कारण खेतीबालीमा व्यापक क्षति पुगेको उनले बताएका छन्। हात्ती रोक्न र स्थानीयको सुरक्षा सुनिश्चित गर्न सर्वपक्षीय बैठक बसेर सुरक्षाकर्मी, वन रक्षक, रेपिड रेस्पोन्स टिम लगायतको संयुक्त टोली परिचालन गरिएको छ। बैठकले भारतीय वन अधिकारीसँग समन्वय गर्ने, साँझपछि सीमा क्षेत्रमा सर्वसाधारणको आवत जावत रोक्ने, ट्र्याक्टर परिचालन गरेर हात्ती खेदाउने तथा प्रभावित क्षेत्रमा मौसमी तारबार लगाउने निर्णय गरेको छ। मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चका अध्यक्ष हरिप्रसाद उप्रेतीले बाहुनडाँगी क्षेत्रमा जडान गरिएको 18 किलोमिटर लामो सौर्य तारबार मर्मत प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। उनका अनुसार पुराना ब्याट्री फेरिनु पर्ने भएकाले राष्ट्रिय प्रकृति संरक्षण कोष, डिभिजन वन कार्यालय र मेचीनगर नगरपालिकाको संयुक्त 30 लाख रुपैयाँ बजेटमा मर्मत गरिनेछ। स्थानीयवासीका अनुसार यस वर्ष हात्तीले मकै बाली सखा पार्नुका साथै सुपारीका बोट समेत भाँची दिएका छन्। केही महिना यता हात्तीको आक्रमणबाट 3 जना घाइते भएका छन् भने 15वटा घरमा क्षति पुगेको स्थानीय गोपी रिजालले बताएका छन्। स्थानीयले सीमा क्षेत्रमा रहेको सौर्य तारबारको ब्याट्री चोरी भएकाले नयाँ ब्याट्री जडान गर्न माग गरेका छन्।